हेलो हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो नयाँ मुकबाङ भिडियोमा। अनि हजुरहरूको ढेँडोवाली फेरि ढेँडो बोकेर आइसकेको छ साथीहरू। अनि यहाँ छ फापरको ढेँडो छ, यहाँ डल्ले खोर्सानी, यहाँ चाहिँ यो चाहिँ राँगाको मासु साथीहरू, ग्रेभी बनाएको छ। यता चाहिँ राँगाको के अरे आन्द्रा भुँडी के भन्छ त्यसलाई, त्यसलाई चाहिँ मैले फ्राई गरेको छ हल्का। अनि यता छ रायोको साग, यता भयो सलाद। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि म पनि एकदमै आरामै छु भन्दै अनि म चाहिँ अब ढिलो नगरी सुरु गर्छु। फेरि चिसो भयो भने खासै मिठो हुँदैन ढेँडो चाहिँ। यहाँ चाहिँ पिउनको लागि मही छ, मेरो एकदमै फेभरेट मही। मलाई चाहिँ एकदमै मनपर्छ मही चाहिँ साथीहरू। भन्दै ढिलो नगरी म चाहिँ सुरु गर्नेछु। हजुरहरू चाहिँ हेरेर इन्जोय लिनुहोला। ल, त्यसो भन्दै धेरै नबोलौँ, खाइहालौँ तातो तातो मिठो मिठो। फर्स्ट बाइट हजुरहरूलाई यम्मी। डल्ले खोर्सानी। वाउ। यो राँगा चाहिँ मैले, राँगाको मासु चाहिँ मैले पसलबाट ल्याएको होइन, यतै हाम्रै छिमेकीतिर काटेको थियो हाम्रै गाउँलेहरूले, अनि त्यही चाहिँ किनेर ल्याएको साथीहरू। रायोको साग। आज मैले अलिकति फरक गरेको छ है साथीहरू, कस्तो हुन्छ हेर्नु होला। ब्याकग्राउन्ड मैले ब्ल्याक गरेको छ। खोर्सानी त। यो चाहिँ भुटन, राँगाको आन्द्रा भुँडीको भुटन मैले फ्राई गरेँ। मही चाहिँ मेरो एकदम फेभरेट।
सानो राँगो भएर एकदमै कमालो रहेछ मासु पनि मिठो। ग्रेभी चाहिँ मैले खान सकिनँ साथीहरू, ग्रेभी मैले खान सकिनँ। अब डल्ले खोर्सानी पनि खाइनँ त्यति। आन्द्राहरू पनि मलाई त्यति मन पर्दैन, खान सकेन, ग्रेभी पनि खाएन। अब मही चाहिँ पिउनुपर्छ। के साह्रो चिप्लेको हो। मलाई चाहिँ मही चाहिँ खानै पर्छ साथीहरू। मही नखाने, मही ल्याउन बिर्सेको दिनमा चाहिँ के नखाएको नखाएको जस्तो लाग्छ। मही चाहिँ मलाई खानै पर्ने हुन्छ, एकदमै मनपर्ने मलाई फेभरेट होला। कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। तपाईँहरूको साथ सपोर्टले नै चाहिँ मलाई अगाडि बढ्न एकदमै हौसला मिल्छ साथीहरू भन्दै आजलाई। अनि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, नयाँले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि बजाइदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।